नमस्ते श्रोताहरू, आज मैले तपाईहरुको माझ डेटिङ्ग पार्कको म लभर्स इयर नामक मेरो उपन्यासको दोस्रो अंश तपाईहरु माझ जोड्न जाँदैछु। कृपया सुनेर क्रिया एवं प्रतिक्रियाहरू कमेन्टको मार्फत दिनुहुन्छ भन्ने पनि मलाई लागेको छ र साथै मेरो हौसला अभिवृद्धि गर्नको लागि यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ, जसको कारणले गर्दा तपाईहरुले आगामी अंशहरूलाई पनि सहजै सुन्न सक्नुहुन्छ। आजको बसाइमा मैले वाचन गर्ने मेरो उपन्यास डेटिङ्ग पार्कको म लभर्स इयर नामक उपन्यासको दोस्रो अंश यसरी सुरु हुन्छ। आज म त्यस्तो जोडीको साक्षी हुँदैछु जो आफैमा रोमाञ्चकताले भरिएको छ। मेरो लागि यी जोडीहरू पँधेरोमा पानी भर्न आउने गाउँले जस्तै छन्, तर श्रोतालाई बाटोमा भेटिएको बटुवा जस्तो लाग्न सक्छ। नेपाली नयाँ वर्षको दिन थियो, वैशाख 1 गते, फुरुङ्गको दिन। लाग्थ्यो कि लङ्गडोले पनि वैशाखी बिनै हिँड्न सक्छ होला। लाग्थ्यो कि अन्धोले पनि सबै दृश्यहरू हेरेर वकालत गर्न सक्छ होला। उपन्यासमा लङ्गडो अन्धो भन्दा त्यस्ता कैयौँ शारीरिक जटिलता हुने सबै प्रियजनहरूमा मेरो उत्तिकै सद्भाव भने छँदैछ, तर अवस्थाले ताली माग्दा म कान कोट्याउन पनि त सक्दिनँ। सेतो डुङ्ग उडेको बादल, बादल मुनिको निलो आकाश, त्यसमुनि चम्किलो सूर्य, त्यसमुनि हरिया क्षितिज, पारी तुवालो, प्राकृतिक होइन, जङ्गलमा लागेको डढेलोको कारण, रापिलो नयाँ वर्षको घाम, म भने वर्षौंदेखि कुनामा थन्किएको डेटिङ्ग पार्कको लभर्स इयर। म बुढो भइसकेको छु, कुना च्यापिएको घरका बुढाबुढीहरू जस्तै, तर नयाँ युवा युवतीलाई मेरै शरीरमा बस्न रुचाउने त्यस्तो अत्तर मसँग यो बुढो लभर्स चेयरसँग केही छैन। मेरो जिउमा छ त केवल मैनाका वृष्टि, परेवाका प्वाख, सालका फूलहरू, सुकेका पातहरू र हरियो लेउको पातलो पंक्ति, छेउमै घन्टी फूलको झ्याङ, वरिपरि गुलमरको रुख, बाबियोको झुम्म परेको झुन्ड र सबैतिर इट्टाको पर्खाल। करिब प्रजातन्त्रको उदय भएको बेला कृष्णप्रसाद भट्टराईले उद्घाटन गरेको पार्क थियो यो। सायद पार्कको नाम भने भित्तेझारहरूले छोपिएको थियो। मेरो अवस्था पटक पटक जोडीहरू आएर बसे भने मात्रै सुध्रन्थ्यो, किनकि म माथि लहरे घाँसहरूको फैलावट मजाले देख्न सकिन्थ्यो। कुनामा थिएँ म, निकै रोजाइको चियर थिएँ म। जीवनमा पहिलो पटक कुनै चिज कुनाको ओझेल परेको र पिछडिएको पनि मान्छेहरूको रोजाइमा पर्छ भनेर मैले थाहा पाएँ। दिनको ढल्दो बिहानी प्रहरमा पर डेटिङ्ग पार्कमा कालो चस्मा लगाएको साना साना लाग्ने एक जोडी देखिए। सायद मेरो पहुँचभन्दा पर भएर हो कि साना देखिएका, एकछिन मनन गरेँ। पार्कमा घन्टी फूलको घना झ्याङ थियो, भुइँमा पुतली फूलहरूको हाली मुहाली थियो। यत्तिकैमा अघि पर साना देखिएका जोडीहरू मेरो नजिकै आए। आचार्य आजको बसाइबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।